हाम्रो उद्देश्य चन्दा सङ्कलन गरेर जम्मा पारेर प्रत्येक जिल्ला जुन जिल्ला कमिटीहरूको दायित्वको रकमहरू र हाम्रो केन्द्रीय कार्य समितिको रकमहरूलाई चाहिँ जम्मा गरेर हामीले कति हुन्छ त्यो हाम्रो लक्ष्यमा पुग्छ कि पुग्दैन, हामीले जग्गा खरिद गर्ने जुन लक्ष्यमा हामी छौँ कि छैनौँ भन्ने चाहिँ हामीलाई जो लक्ष्यमा पुग्नु छ त्यो भएको कारण
किराँत साम्पाङ राई जुम्लेखा नेपाल भनेको तपाईँ हो, म हो। हामी किराँतीहरूको नाममा आउने, हामी साम्पाङहरूको नाममा आउने जग्गा हो। त्यो संस्थाको नाममा जाने जग्गा भन्ने कुरा नबुझिदिनु होला। त्यो संस्था
अब कम्मा अछे कै धरावा कोमा अछे एकी मुमाची
यसै गरी दिलकुमार राई रु 500, निरकुमार राई रु 600।
हेलो नमस्ते, म तिलक साम्पाङ किराँती। अहिले लामो समयसम्म युट्युबमा आएको छु। मेरो प्राविधिक कारणवश धेरै समस्या भएको हुनाले आज चाहिँ म चोखाने केपिलासगढी वार्ड नम्बर 2 खारताम्चा अन्तर्गतको चोखानेमा छु र यहाँ चाहिँ किराँत साम्पाङ राई जुम्लेखा नेपाल जिल्ला कार्य समितिको देउसी भैलो कार्यक्रम चलिरहेको छ र यो एरियातिर म प्रस्थान गर्दैछु। धरान उपमहानगरपालिकाको प्रमुख हर्क साम्पाङ राईको गाउँमा आइपुगेको छु।
तपाईँको प्रगति होस्, उन्नति होस्, यो तपाईँले कामना छ। यो तपाईँले एउटा यो अहिले हामी एउटा पहिला अघि उद्घोषण गरेको थिएँ, पूर्ण संसारको विभिन्न कुना काप्चामा हर्क साम्पाङको नाम चर्चामा छ। र एउटा कुरा चाहिँ यी हाम्रा कुना कन्दरामा जन्मेका हाम्रा महान हस्तीहरू हुनुहुन्छ, धेरै यस्ता विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, तर हामीले उहाँलाई साथ नदिएर हो या हामी एक नभएर हो, हामी छायामा परेका छौँ। अब हामी साम्पाङ राईहरू एक हुनु जरुरत छ भनेर उहाँले आफ्नो मन्तव्यबाट स्पष्ट पार्नुभएको छ। म अहिले धेरै बोल्न चाहिनँ, तपाईँलाई मेरो भाषण भन्दा पनि सायद गीत सङ्गीत अनि नृत्यलाई बढी रुचाउनुहुन्छ होला भन्ने मलाई विश्वास लागेको छ। किनभने अहिलेको यो मन्तव्यहरू सुन्दा सुन्दा।
यो चन्दा सङ्कलन गरेर हाम्रो उद्देश्य चन्दा सङ्कलन गरेर जम्मा पारेर प्रत्येक जिल्ला जुन जिल्ला कमिटीहरूको दायित्वको रकमहरू र हाम्रो केन्द्रीय कार्य समितिको रकमहरूलाई चाहिँ जम्मा गरेर हामीले कति हुन्छ त्यो हाम्रो लक्ष्यमा पुग्छ कि पुग्दैन, हामीले जग्गा खरिद गर्ने जुन लक्ष्यमा हामी छौँ कि छैनौँ भन्ने चाहिँ हामीलाई जो लक्ष्यमा पुग्नु छ त्यो भएको कारणले यहाँहरूले आफ्नो बालबच्चाको हरेक आफ्नो खाँदैहरूको मुठीहरू काटेर यहाँहरूले दिनुभएको चन्दाले जुन सङ्कलन गरेर हामीले जुन हाम्रो साम्फेलुङ फकलुङ हाम्रो फुपा मुमा लुङलाई हामीले संरक्षण गरेर त्यहाँ हाम्रो ऐतिहासिक केन्द्र ऐतिहासिक भवन निर्माण गर्नुपर्नेछ। तसर्थ हामीलाई लाग्छ यसपालि हामीले यो उद्देश्य लिएर यो जुन किराँत साम्पाङ राई जुम्लेखाले यो उद्देश्य लिएको छ त्यो लक्ष्य पनि पुरा हुन्छ जस्तो लागेको छ। किनभने हामीले मात्रै होइन, यहाँ खोटाङको साम्पाङहरूले मात्रै होइन, हामीले भोजपुर, धनकुटा, सुनसरी, मोरङ, पाँचथर, काठमाडौँ, ललितपुर, भक्तपुर र उदयपुरका साम्पाङहरूले आफ्नो दायित्वलाई जिम्मेवारी लिएर उहाँहरूले चन्दा सङ्कलन गरिराख्नु भएको छ। हामीले सामाजिक सञ्जालतिर हेरिरहेको छौँ, चन्दा एकदम भव्य चाहिँ सङ्कलन भइरहेको छ र यो यसपालिको हाम्रो लक्ष्य हामीले पुरा गर्नेछौँ जस्तो लागिरहेको छ। र म के भन्न चाहन्छु भने किराँत साम्पाङ राईहरू अब जुट्नुपर्छ भन्ने कुरामा योभन्दा जुन 59 सालमा भोजपुरतिरको साम्पाङ राईहरूले किराँत साम्पाङ राई उत्थान समाज दर्ता गरेर उहाँहरूले काठमाडौँमा चलाइराख्नु भएको थियो। हामी यहाँ खोटाङको साम्पाङहरू जुन हाम्रो यो चारवटा वडा गाविस त्यति बेला थियो, खारतम्चा, पाथेका, बाँसपानी, फेदीको साम्पाङहरूले हामीले किराँत साम्पाङ राई जुम्लेखा नेपाल भनेर हामीले चलाइराखेको थियौँ। र बिचमा जुन यो हामी साम्पाङहरू चाहिँ अब फेरि फुट्नु नहुने रहेछ, हामी जुट्नु पर्ने। साम्पाङमा दुईटा संस्था भयो, अरू राईहरूमा एउटै छ।
चामलिङ खाम्बातिम, उता दुमी फनसिक्किम, उता टोयु उत्थानके होइन, बाइङ समाज, के के कुलुङ समाजहरू त्यस्तो थियो। हाम्रोमा चाहिँ किराँत साम्पाङ राई जुम्लेखा नेपाल र किराँत साम्पाङ राई उत्थान समाज भन्ने दुईटा संस्था थियो। त्यो दुईटा संस्थाको झगडा भइरह्यो। त्यस पछाडि हाम्रो दोस्रो महाधिवेशन चाहिँ सुनसरीमा भयो। त्यति बेला हामी चाहिँ एकीकृत भयौँ। हामीले उत्थान समाजलाई छोडेर हामीले जुम्लेखालाई संरक्षण गर्दै जानुपर्छ र हामी किराँत साम्पाङ राई जुम्लेखाले हामी साम्पाङहरूको एकीकृत बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ त्यो सम्मेलन सम्पन्न भइसकेको छ, भयो र हामी एकजुट भएको छौँ। र आज पनि हामी सबै देश विदेशमा छरिएर रहेका साम्पाङहरूले हाम्रो लक्ष्य जुन उद्देश्यका साथ हामी लक्ष्य पुरा गर्न लागिरहेको छौँ। र मैले सुनेअनुसार किराँत साम्पाङ राई जुम्लेखा केन्द्रीय कार्य समितिको अध्यक्षज्यूले हिजो बेलुका मात्रै मलाई फोन गर्नुभएको थियो। हामीले किराँत साम्पाङ राई जुम्लेखा युके र हङकङलाई चाहिँ हामीले घर बनाउनको निमित्त, जुन हाम्रो सङ्ग्रहालय बनाउनको निमित्त उहाँहरूसँग चन्दा चाहिँ माग गर्नुपर्छ, अहिले हामीले जग्गा खरिद गर्नुपर्छ भन्ने उहाँहरूले सुनाउँदै हुनुहुन्थ्यो र उताबाट पनि हामीलाई सहयोग आउनेछ। र हामीले जग्गा खरिद गर्यौँ भने अहिलेको जुन स्थानीय सरकारमा स्थानीय सरकारको मन्त्रीहरू हामी पनि हौँ, स्थानीय सरकारको मन्त्री हौँ र हामीले बारम्बार पटक पटक हामीले हाम्रो केपिलासगढीको जुन स्थानीय सरकारको जुन कार्य समितिको बैठकमा जुन किराँत साम्पाङ राईहरूको सङ्ग्रहालय बनिनुपर्छ भनेर मैले नै नेतृत्व गरेर पटक पटक मैले प्रस्ताव राखेको छु। र त्यो प्रस्तावमाथि चाहिँ के भयो भने हामीसँग जग्गा नभएकोले जग्गा चाहिँ फ्रीमा जसले उपलब्ध गराउँछ उसलाई चाहिँ स्थानीय सरकारले पनि सङ्ग्रहालय बनाउने बजेट विनियोजन हुनेछ। र यसपालिको परिषदमा हामीले थोरै बजेट पनि कति हुन्छ, हामीले केपिलासगढीबाट हामीले किराँत साम्पाङ राई जुम्लेखाको सङ्ग्रहालय अथवा भवन फुपामुमा लुङ संरक्षण गर्ने जुन थलोलाई हामीले छुट्याउने एउटा कोसिस गरिरहेको छौँ, आशा गरेको छौँ हामीले यो हुन्छ। अब हामीले जब जग्गा खरिद गरिसकेपछि र अब मलाई लाग्छ हामी साम्पाङहरू पनि अब उठ्नुपर्ने भयो, अरू राईहरू उठिसके र किराँत साम्पाङ राई जुम्लेखा खोटाङको एउटा प्रगति यहाँहरूलाई म सुनाउँछु। हामीले अहिले विद्यालयहरूमा स्थानीय साम्पाङ भाषाबाट हामीले पठन पाठन गर्ने जुन हाम्रो उद्देश्य थियो, त्यो लक्ष्य थियो, हामीले पुरा गरेको छौँ। जुन अहिले यही सिंहकाली प्राविमा पनि दुई कक्षमा पढाइ सञ्चालन भइरहेको छ। त्यो पाठ्यपुस्तक निर्माणदेखि पाठ्यक्रम तयार पार्ने नेतृत्व चाहिँ म त्यति बेला किराँत साम्पाङ राई जुम्लेखाको खोटाङको अध्यक्ष थिएँ। मेरो नेतृत्वमा मैले त्यो पहल गरेँ। त्यो पहल मुताबिक हामीले त्यो स्थानीय भाषाको पाठ्यक्रम पाठ्यपुस्तक तयार पारेर हामीले यही स्कुलमा पनि हामीले पढाइराखेको छौँ। र त्यो भएकोले अब हामीले जुन खोकालुङलाई मात्रै होइन हामीले संरक्षण गर्ने, अब हाम्रो ऐतिहासिक थलो एउटा सेकेन्ड दोस्रोमा छ ढाल तरवार। ढाल तरवार हाम्रो जुन किराँत साम्पाङ राईहरूको राजालाई चाहिँ त्यहाँ लखेटेर मारेको ठाउँ छ त्यहाँ, त्यो ठाउँलाई पनि हामीले जुन हामीले संरक्षण गर्नुपर्छ। यो चाहिँ हाम्रो माथि नागी डाँडा जुन सुङदेल र हाम्रो खार्तम्चको सिमानामा छ, त्यो ढाल तरवारलाई हामीले कसरी संरक्षण गर्ने भनेर हामीले अहिले पथमार्ग पनि हामीले झन्डै 1200 900 भनेपछि 2000 मिटरसम्म हामीले 2 किलोमिटर त हामीले पथमार्ग तयार पारिसकेको छौँ। अब त्यो ढाल तरवारलाई बार्नको निमित्त पनि हामीले चन्दा सङ्कलन गर्ने हो। त्यो ढाल तरवारलाई हामीले कसरी संरक्षण गर्नुपर्छ। अब ढाल तरवारको कुरो साम्पाङ राईहरूको चाहिँ के रहेछ भने हामी दाजुभाइ चाहिँ नजिकको दाजुभाइ चाहिँ नासिरिङ राईहरू हुनुहुँदो रहेछ। अब नासिरिङ राईहरूले हाम्रो ढाल तरवारलाई दाबी गरिरहेको छ। राखाको अगमसिंह राईसँग हाम्रो दिक्तेलमा थोरै छलफल भयो, डिस्कस पनि भयो। उहाँहरूले ढाल तरवार चाहिँ के भन्नुहुँदो रहेछ भने उहाँहरूको नासिरिङको कुन्दुममा जस्तै हाम्रो फकलुङ भन्दा पनि हाम्रो माथि के पो शुभाङ्गी, जो शुभाङ्गी चाहिँ हाम्रो राजा भनेर नासिरिङहरूले राखाबाट हाम्रो यहाँ हेर्नुहोस् है, हाम्रो टाउको माथि भएको ठाउँमा राखालीहरूले यो चाहिँ हाम्रो भनिरहेका छन् उनीहरूले, हेर्नुहोस् है।
फेरि हामी साम्पाङ र जुन नाछिरिङहरू चाहिँ उहिले हाम्रो पुर्खा रेप्सुना पुर्खा यहाँ आउनुभयो, कुन चाहिँ पुर्खा उता जानुभयो, दुईजना चाहिँ दाजुभाइ थिएछन्। हेर्नुहोस् है, हाम्रो पुर्खाहरू कति चाहिँ विद्वान थिए त, भाषा अलग अलग बनाए है, तर पनि हाम्रो अहिले पनि नाछिरिङ र साम्पाङको भाषा चाहिँ मिल्दोजुल्दो छ। हामी साम्पाङ बोलेको नाछिरिङहरूले मजाले बुझ्दो रहेछ, एउटै भाषा छ हाम्रो। त्यो भएकोले गर्दा नाछिरिङहरूले दाबी गर्दैछन्, त्यसमा हामी साम्पाङ अब उठ्नुपर्नेछ। ढाल तरवार हामीले संरक्षण गर्नुपर्छ। त्यो पछाडि अरू अरू हाम्रो छ ढोल तासेहरू हामीले यहाँ पुलुङ भनेर पहिला भन्थ्यो, यहाँ अध्यक्षज्यूहरूले फेरि छिरिलुङ कि के हुँदो रहेछ, साम्पाङ भाषामा नाकलाई छिरिलुङ भन्दो रहेछ। छिरिलुङ हामीले संरक्षणको लागि यहाँ डम्बर भाइ हुनुहुन्छ, कता डम्बर भाइ हामी मिलेर चाहिँ हामीले प्रदेशबाट यहाँ 5 लाख बजेट लिएर पनि हामीले छिरिङलाई संरक्षण गरेका छौँ। अब यसलाई पनि हामीले मिलेर गर्नुपर्छ, होइन?
बाके चाहिँ अब कम्मा अछे कै झरावा कोमा अछे एकी मुमाची जरा जना तोम्मा अछे अब ए चलावाची केवा धरावा मुमाची ए हपा न दुई न ए हपा केवा यो मसम दुई न झरावा ह्याप्पी ह्याप्पी ए सुनि छातिति अपिलाम्मा अछे मुमाची ए हक्का पोके हक्का लिने इजने कचहने हक्का नगति अफुवा मुसी भापिले के ध के चाहिँ खोकमा खकलुङका जरा जना हाँसेको रहेछ कुमाचे ngemaची अत्तो चाहिँ केवा नेमा ngemaची जरा जनावा के खालाई मजाले छपमा छपमाछि नेमाछि ए पुमिची झरा तुइमी तर के झराबा ए खालाई चाहिँ मुइनी तेमा इङ्ग्लिस निदेन चाहिँ बाबा गे इङ्ग्लिस आसामी भाषा कै असी चैसेतो खाइसेतो गे चाहिँ केवा एका निदेन ए मैमाले साथी के चाहिँ साथी के ngैमा म्याम अब के कुमेतिते मेका कुना न मेका छेउ नछ कुमेतिते तर इङ्ग्लिस निदेन धावा धावा अलने अलने गुतो घिसे घिसे लोने साफिङा ओ घिसे केमा केवा अतम्याम इङ्ग्लिस सहित भाषा हो मक कुन्चु भाषा नभए इङ्ग्लिस त छेत्री बाहुनावा नेपाली भाषा तिउमा एखाले माइमेमा केलाई ए रीतिरिवाज संस्कार ए चल सबै मासा केवा ङिसम न ङिसम हन मतुमसुम अब के एखा निने न ए साची निनि न ए साची निनि नपछि केवा एखा मासी के ने राई न राई यो राई यो राई मसा गर्दा काइमा यो नेमाछि न अब ओ किसिमको चाहिँ थोपा च्यो जबुजी तुइनी आनी तुइनी आनी तुइनी त एखा निनि सिनि न मक ए छाची वा नेउची अनि एखा निनि न ए छाची वा ए याची वा नेउची न मसा गर्दा अनदिवा धैद्रुनु धावा धावा नेमा छ अनि।
मनले खाएको ज्यान पनि भएको।
राखेर।
भएर हामीलाई यति धेरै सहयोग गर्नुभयो। तपाईँहरूको खुल्ला मन सफा हृदयबाट हामीलाई खुल्ला मन सफा हृदयबाट हामीलाई धेरै सहयोग गर्नुभयो, त्यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको यो सहयोगले हाम्रो साम्पाङ राईहरूको इतिहास लेखिँदैछ। एउटा यो स्वर्ण अवसर हो, यो सुनको अक्षरले लेखिने एउटा अवसर आएको छ। यस्ता यस्ता विभिन्न टुटीफुटी भएको खण्डमा तपाईँको नाम
505, लक्ष्मण राई रु 500, अरुण राई रु 500, ज्ञानबहादुर राई रु 1000, गन्धप्रसाद राई रु 500, यसै गरी दिलकुमार राई रु 500, निरकुमार राई रु 600, प्रकाश राई रु 500, हरिचन्द्र राई रु 1350, बुद्धिराज राई रु 500 गरी जम्मा हामीले
रकम जम्मा हामीलाई 72,000 आएको खण्डमा 72,000 नभएर मनको धनी हुनुहुन्छ। तपाईँहरू मनको धनी नभएर को हुन्छ र हजुर? नेपालमा मात्रै होइन, विश्वमा चिनिएको हर्क साम्पाङको गाउँ हो यो, जहाँ यो पानी, यो माटो, यो भूमि जो हर्क साम्पाङका जन्माएको थलो हो। यो हर्क साम्पाङ आज यहाँ चोखनेमा जन्मेको ठाउँ हो। चोखने विश्वमा प्रख्यात एउटा ठाउँ हो। एउटा तपाईँ हामीलाई थाहा छ होला, यो डिजिटल सिस्टम हो। अहिलेको बाजेहरूलाई थाहा नहुन सक्छ। हाम्रो एउटा भूगोलको क्षेत्रबाट एउटा यो इन्टरनेटको माध्यमबाट चोखनेलाई संसारबाट हेरिरहेका छन्, ताकि यो भनेको एउटा विज्ञानले उत्पादन गरेको यो इन्टरनेटको जमानामा चोखनेलाई चाहिँ विश्वबाट निहालिरहेका छन्। अघि हाम्रा यालोखाका विश्वमा पाइन्छ। त्यसले गर्दा हो कि या तपाईँहरूको साम्पाङप्रतिको माया हो, तपाईँले यो सहयोग गर्नुभएको छ। साह्रै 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 भन्दा साह्रै साफिङा साफिङा दुवाका अलने हजुर। आदिवा नक पुसदुमक के सुबिखो साफिङा साफिङा पुसदुम रहेछ। एकस साफी भित्रका एकस आमका पोकाङा खुब रामाची हका। यति भन्दै म आज हाम्रो यो किरात साम्पाङ राई जुम्लेखा खोटाङले आयोजना गरेको यस देउसी कार्यक्रम तथा सांस्कृतिक कार्यक्रमको म कार्यक्रम सञ्चालक फेरि कुनै आउने कार्यक्रममा समयले साथ दिएर भाग्यले साथ दिए कुनै समयमा भेट्ने अवसर मिलेमा भेट्ने बाचाका साथ आजको यो हाम्रो देउसी कार्यक्रम अर्थात् हाम्रो यो हाम्रो किरात साम्पाङ राई जुम्लेखा खोटाङले आयोजना गरेको यो सहकार्यको निम्ति देउसी कार्यक्रमको कार्यक्रम प्रस्तोता अर्थात् कार्यक्रम सञ्चालक म अभिषेक राई यो कार्यक्रमको अन्त्य भएको घोषणा गर्दै केही आफ्नो भनाइहरू राखिदिन हुनको लागि यस केपिलासगढी गाउँपालिका वार्ड नम्बर 2 का युवा नेतृत्व अर्थात् हाम्रा युवा समाजसेवी, युवा व्यवसायी, खोटाङ जिल्ला किरात साम्पाङ राई जुम्लेखा खोटाङ कार्य समितिको अध्यक्ष श्री प्रताप राईलाई आजको कार्यक्रम अन्त्य भएको घोषणा गर्दै आफ्नो केही महत्त्वपूर्ण भनाइहरू राखिदिन हुनको लागि अनुरोध गर्दै म यो देउसी कार्यक्रमको कार्यक्रम सञ्चालक अभिषेक राई यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त सेवा, सबैलाई नमस्कार।
हेलो, धन्यवाद। आजको यस कार्यक्रमको सञ्चालक किराँत साम्पाङ राई जुम्लेखा नेपाल खोटाङ जिल्लाका उपाध्यक्ष आदरणीय मित्र अभिषेक राईज्यू। आज हामी यस सिंहकाली आधारभूत विद्यालयको प्राङ्गणमा किराँत साम्पाङ राई जुम्लेखा नेपाल खोटाङको देउसी भैलो, यानि अघि हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभए जस्तै यो चन्दा सङ्कलन कार्यक्रममा उपस्थित भएका छौँ। यस कार्यक्रमको प्रमुख अतिथिको भूमिकामा रहनुभएको आदरणीय यसै वडाका निर्वाचित वडा अध्यक्षज्यू, विशेष अतिथिमा रहनुभएको यसै वडाका निर्वाचित वडा सदस्य दय आदरणीय दाईहरूलाई म सम्झिन चाहे। सँगै हाम्रो यसै कार्यक्रमको विशेष अतिथिको रूपमा रहनुभएको किराँत र यायोका केपिलासगढी गाउँपालिकाका अध्यक्ष मन्दीप राईज्यू, सँगै मैले सम्झिनै पर्ने यसै वडाका र वडा त हुँदै हो यसै चोखाने गाउँका आदरणीय मित्रहरू डम्बर राईज्यू, अप्सन राईज्यू, आदरणीय पुर्खाहरू, आमा बुवाहरू सम्पूर्णमा मेरो एकमुष्ट रूपमा सेवा नमस्कार सेवाहरू जयमसी सबैले स्वीकार दिनुहोला। मैले एउटा गीत लेखेको थिएँ, योभन्दा अगाडि एउटा कविता पनि लेखेको थिएँ, त्यो कुवालुङ भन्ने पत्रिकामा प्रकाशित भएको थियो, जुन साम्पाङ भाषामा थियो। म घरिघरि भावनामा बग्ने मान्छे, मैले एउटा गीत लेखेको छु। पोकानी हो पोकानी बल झारा पोकानी ए साम्पाङे चिङ्गो, कातेसेमी काएलाई मुङ्गेमिन आशास बल झारा पोकानी ए लामका ए लाममाची, ए अपाङ्गा लामदुम्माची, खोकलुङस ए मिङा, रुमालुङस ए मिङा, बल झारा खसी बानानी भने चाहिँ मैले साँच्चीकै यो आफ्नो भाषा संस्कृतिलाई प्रेम गर्ने मान्छे भएकोले गर्दाखेरि यो एउटा गीत लेखेको थिएँ। मलाई अब पछि यो गीत रेकर्डिङ पनि गर्नुपर्छ भन्ने लागेको छ, किनभने यो हाम्रो भाषालाई संस्कारलाई संवर्धन गर्ने कुरा हो, संरक्षण गर्ने कुरा हो। आज हामीले कार्यक्रम ल्याउँदै गर्दा तपाईँहरूलाई लागेको होला किन कार्यक्रम आउँदैछ भन्ने कुरा। केही कुराहरू किराँत साम्पाङ राई जुम्लेखा नेपाल खोटाङको सल्लाहकार तिलक साम्पाङ दाईले पनि भनिसक्नु भएको छ, अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। उहाँहरूले भने जस्तै पक्कै पनि हामीले किराँत साम्पाङ राई जुम्लेखा नेपालको नाममा हाम्रो 15 रोपनी जग्गा लिनका लागि सहयोगार्थ यो कार्यक्रमहरू गरिरहेको छौँ। किराँत साम्पाङ राई जुम्लेखा नेपाल को हो त? किराँत साम्पाङ राई जुम्लेखा नेपाल भनेको तपाईँ हो, म हो। हामी किराँतीहरूको नाममा आउने, हामी साम्पाङहरूको नाममा आउने जग्गा हो। त्यो संस्थाको नाममा जाने जग्गा भन्ने कुरा नबुझिदिनु होला। त्यो संस्था भनेको को हो त? त्यो संस्था भनेको हामीहरू नै हौँ। हामीहरू नभएको भए त्यो किराँत साम्पाङ राई जुम्लेखा नेपाल जन्मिँदैन थियो। 59 सालतिरको कहानी वडा अध्यक्षज्यूले गरि नै सक्नु भएको छ। त्यो उहाँहरूले मेहनत, दुःख, कष्ट, पसिना सबै कुरा गरेर चाहिँ लागि परेर यो संस्था बनाउनु भयो। अब यसलाई जगेर्ना गर्दै, यसलाई संरक्षण गर्दै अब हाम्रो थाक थलोलाई हामीले कसरी अगाडि लग्ने त भन्ने कुरामा हामी लागिरहेको छौँ। तपाईँहरूलाई लाग्न सक्छ होला यो हाम्रो कार्यक्रम भनेको कुनै जाति, कुनै भाषी, कुनै धार्मिक, कुनै साम्प्रदायिक समुदायको निमित्त उहाँहरूको विरुद्ध होइन। हाम्रो यो अभियान भनेको साम्पाङ राईहरूको थाक थलोलाई कसरी बचाउने। हामी साम्पाङ राईहरू त यत्रो संसारभरि लाखौँ छरिएर रहेको छौँ, तर हामीले हाम्रो साँच्चीकै हाम्रो मूल घरलाई बिर्सिने हो त भनेकन हामीले यो प्रश्न आफैले आफैमा जन्माइकन किराँत साम्पाङ राई जुम्लेखा नेपाल केन्द्रले यो देउसी भैलो कार्यक्रम गरेर हस्यमा हैस्य गर्ने, कुनै व्यक्ति सहयोग गर्नेहरू पनि हुनुहुन्छ, सबैजना मिलेर अब किन हामीले एक एक पैसा जम्मा गरेर हाम्रो थाक थलोलाई हामीले नबचाउने भन्ने खालको एउटा अभियान स्वरूप यो कार्यक्रम भइरहेको कुराहरू यहाँहरूले बुझि नै सक्नुभएको छ। यहाँहरूलाई म फेरि पनि झस्काउन मात्रै चाहेको हो। र हाम्रो निवर्तमान किराँत साम्पाङ राई जुम्लेखा नेपालको जिल्ला अध्यक्ष यहीँ हुनुहुन्छ, सँगै हाम्रो आदरणीय साम्पाङ भाषामा काम गर्नुभएको, संस्थामा काम गर्नुभएको व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। हामीले किराँत साम्पाङ राई जुम्लेखा नेपाल भइकन जुम्लेखाको नेतृत्व लिइकन हामीले यहाँनिर दुई चारवटा कामहरू गरेका छौँ। पक्कै पनि हामीले हाम्रो भाषाप्रति माया छ, हाम्रो संस्कारप्रति माया छ। भाषा जगेर्ना गर्नका लागि मलाई जहाँसम्म लाग्छ अहिले पनि हामी साम्पाङहरू लगभग चाहिँ प्रष्ट रूपमा साम्पाङ भाषाहरू बोल्न सकेको अवस्था छैन। यसलाई व्याकरणात्मक हिसाबमा पनि भोलिको दिनमा प्रष्ट रूपमा हामी अगाडि बढ्नुपर्छ भनेर कक्षा 1 को किताबहरू लेखिएको थिए। हाम्रो संयोजक अध्यक्षज्यू नै रहनु भएको थियो। त्यस पछाडि यो किताब लागू गर्नलाई गत सालबाट हामीले एक कक्षाको किताबहरू पढाइरहेको छ। यो केपिलासगढीभरिको 4, 7, 3वटा वडाको चाहिँ तपाईँको 18वटा स्कुलमा सकेसम्म हामीले समन्वय गरेर गाउँपालिका शिक्षा शाखासँग समन्वय गरेर हामीले भाषिक किताबहरू पढाइरहेका छौँ। अर्को कुरा भनेको हामीले खोकलुङमा 2 रोपनी जग्गा लिएर आफ्नै चाहिँ बलबुत्तमा त्यहाँनिर हामीले केही गरौँ भनेर हामीले यो जग्गा लिनलाई अलिक समस्या भइरहेको थियो, मूल खोकलुङ रहेको जग्गा। त्यसैले गर्दाखेरि त्यहाँ हामीले बल गरेर 2 रोपनी जग्गा हामीले हासिल गरेका छौँ। अब आउने भविष्यमा हामीले के गर्न चाहिरहेछौँ भने हामीले अस्ति भर्खरै समीर राईज्यूसँग पनि कुरा भयो, हाम्रो यसै गाउँपालिकाको प्रशासकीय प्रमुख युनिक साम्पाङ हुनुभएकोले उहाँले सम्मान कार्यक्रम राखेका थियौँ। त्यस बखत हामीले हाम्रो यस गाउँपालिकाको हेडलाइनमा हाम्रो किराँती लिपि श्रीजङ्गा लिपि अनुसार हाम्रो गाउँपालिकाको हेडलाइन हुनुपर्छ भनेका छौँ। किनभने यहाँ मन्दिप राईज्यूले कुरा जोडिहाल्नुभयो, केपिलासगढी भनेको विभिन्न राईहरूको बसोबासो अत्यन्तै बढी भएको ठाउँ हो। त्यसमा पनि कोयु, दुमी र साम्पाङहरूको अत्यन्तै धेरै बाहुल्यता र संस्कार संस्कृति र भाषा पनि जिउँदो रहेको यो ठाउँ हो। यसलाई हामीले जगेर्ना गर्नुपर्छ। यो भनेको हाम्रो पहिचान हो, हाम्रो मात्रै होइन, केपिलासगढीको पनि एउटा सम्पत्ति हो। गाउँपालिकाले यसलाई संरक्षण गर्नुपर्छ भनेर हामी लागिरहेको छौँ। र तपाईँहरूलाई अघि हाम्रो वडा अध्यक्ष आदरणीय सरी वडा सदस्य दिगबहादुर दाईले उठाउनुभयो, उहाँलाई केही प्रश्नहरू आएका थिए। खोकमामै हामीले खोकलुङमै किन केन्द्रीय कार्यालय, शाखाखिम, रुरीखिम लगायतका सङ्ग्रहालय किन बनाउनु पर्छ भन्ने कुराहरूको म केही भन्न चाहन्छु। खोकमा भनेको हाम्रो ऐतिहासिक आदिम पुर्खाकालदेखि नै त्यो खोकलुङ रुमालुङमा चाहिँ हाम्रो पुर्खाहरू साम्फेलुङमा आएर भोग चलन गरेर बस्नुभएको हो। त्यहीँबाट हामीले हाम्रो पुर्खाहरूको थाक सम्पूर्ण रूपमा हामी सन्तानहरू संसारभरि फैलिएकोले गर्दाखेरि पनि त्यहाँ हामीले गर्न आवश्यक हो। किनभने अहिले पनि हामीले मुन्दुमहरू गाउँदाखेरि हाम्रो धामी पुर्खाहरूले कुबीहरूले त्यो ठाउँमा नआइकन खोकोलुङ साम्फेलुङमा पुगेर नबिसाइकन उहाँहरू साल्पा छिलिङचुङ चढ्नुहुन्न, किनभने मेरो पनि आफ्नै बुवा कुबी धामी हुनुभएकोले यो कुरामा म प्रष्ट छु। त्यसैले गर्दाखेरि खोकोलुङ भनेको मुन्दुमी शक्ति केन्द्र हो, हामी सम्पूर्ण साम्पाङहरूको मूल थलो हो। त्यसैले गर्दाखेरि हामीलाई त्यहाँ हाम्रो घर बनाउनु आवश्यक छ। र म अघि भर्खरै हाम्रो वडा अध्यक्षज्यूले भने जस्तै चोखानेमा अलिअलि भाषा हराएको हो कि भन्दै हुनुहुन्थ्यो। यो हाम्रो भाषा भनेको हाम्रो सम्पत्ति हो, यसलाई हराउनु दिनुहुन्न। हामी सम्पूर्णले हाम्रो यो भाषा बोल्ने कुरामा चाहिँ सजग भएर हाम्रो आउने पुस्ताहरूलाई पनि आफ्नै भाषाबाट बोलचाल गर्ने यसो भाषिक कुराहरूबाट चाहिँ नि हामीले गाउँघरको व्यवहारहरू गऱ्यौँ भने अत्यन्तै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब हामीले यो देउसी भैलो कार्यक्रम लगभग 10-15 दिन भइसक्यो होला, हामीले 4-5 ठाउँ त देउसी भैलो कार्यक्रम खेलिसक्यौँ। त्यहाँ पनि उहाँहरूले आफ्नो मनदेखि नै सहयोगहरू गर्नुभएको छ, उहाँहरूलाई पनि मैले धन्यवाद दिएकै छु। र हामी तपाईँहरूलाई पनि आज चोखानेको उपस्थिति अत्यन्तै उल्लासमय उपस्थितिमा यो कार्यक्रम सम्पन्न भएको छ। म यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू आफ्नो भाषा, आफ्नो संस्कार, आफ्नो संस्कृति सँगै आफ्नो समुदायप्रति सजग हुनुहुन्छ, सचेत हुनुहुन्छ। भोलिको दिनमा पनि तपाईँहरू यसै गरी अगाडि बढ्नुहोला, हस्यमा हैस्य गर्दै अगाडि जानुपर्छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। तपाईँहरूलाई म यो चिरिलुङको ठाउँमा, हर्क साम्पाङको ठाउँमा आउँदै गर्दाखेरि यहाँहरूको र त्यो ठाउँको बारेमा चाहिँ दुई शब्द नबोलिकन अपुरो नै हुन्छ भन्ने मलाई लाग्छ। हर्क दाईको भर्खरै जन्म घरकै बाटो हामी निस्क्यौँ, मैले उहाँको घरको फोटो खिचेको छु। भोलिको दिनमा उहाँले गर्ने पोस्टहरूमा मैले कमेन्ट गरौँ भनेर मैले त्यो फोटोहरू राखेको छु। कतिले सोध्छन् हर्क साम्पाङको घर कहाँ हो, तपाईँ पनि साम्पाङ हुनुहुँदो रहेछ, म त अलिक झुलिराख्ने मान्छे। त्यसो हुँदाखेरि हाम्रै थाक थलोको हाम्रै काका पर्नुहुन्छ। लगभग चाहिँ नि हाम्रो वंशावली यो चोखानेको साथीभाइहरूसँग, चोखानेको साम्पाङहरूसँग छुटेको मलाई जहाँसम्म लाग्छ 8-9 पुस्ता मात्रै हो हाम्रो वंशहरू गलेको मलाई जहाँसम्म लाग्छ। किनभने मैले योभन्दा अगाडि हाम्रो आदरणीय फुपा जो युकेमा हुनुहुन्छ उहाँको सहयोगमा र हाम्रो बुवाको सहयोगमा हाम्रो वंशावली उतारेको थिएँ। मैले एउटा साम्पाङ समुदाय भन्ने पेज पनि चलाउँछु, त्यो पेजमा मैले प्रकाशित पनि गरेको थिएँ। म अहिले हाम्रो प्रथम पुस्ता रेप्सुना मानिएको छ, पहिलो पाइला टेक्ने छिलुङमी लामलुमीको सन्तान रेप्सुनाको हामी सन्तान हो। म 25औं पुस्तामा पर्दो रहेछु होइन। तपाईँहरूलाई म सहयोग गर्न चाहन्छु। यदि कोही अब बिचमा हाम्रो पुर्खाहरूको कस्तो छ भन्नुहुन्छ भने दुईटा तिनवटा छोराहरू देखिन्छ, उहाँहरूको पुस्ता कता हराएको पनि छ, त्यो पनि खोज्नुपर्नेछ। मैले मेरो चाहिँ पुस्ता खोज्दै गर्दा 25औं पुस्तामा पर्दो रहेछु। त्यसैले गर्दाखेरि नाग हो नि त, त्यसैले गर्दाखेरि नागलाई चाहिँ हामीले हाम्रो भाषामा चिरी भन्छौँ। त्यसैले गर्दा अब पुलुङ होइन, यसलाई पु भन्नाले जुन कुनै बुझिन्छ, चिरिलुङ राख्नुहोस् भनेर हामीले सरसल्लाह दिएको थियौँ। खुसीको कुरा, पछि तपाईँहरूले सहयोग गर्नुभएको लिस्टमा पनि मैले चिरिलुङ भनेर देख्न पाएँ। हाम्रो केन्द्रीय महासचिव चक्रभूषण दाईसँग मेरो छलफल भएको थियो। त्यसैले गर्दाखेरि अब यो चिरिलुङ मान्छेले साँच्चीकै त्यो एकदमै आश्चर्यचकित खालको छ। त्यहाँ एउटा सर्प कुदेको छ त्यो ढुङ्गामा होइन, तपाईँको चाहिने देवी देवता बसेको छ। त्यसैले गर्दाखेरि अब योलाई पनि भोलिको दिनमा हामीले पर्यटकीय रूपमा यो पर्मा लाउने पैसा दिनुभएको छ। म तपाईँहरूलाई वचनबद्धताका साथ के भन्न चाहन्छु भने भोलिको दिनमा तपाईँहरूले दिनुभएको यो सहयोगको एक एक हिसाब किताब खोज्ने तपाईँहरूको अधिकार हो र हामीले यो हिसाब किताब बुझाउनु पर्ने हाम्रो कर्तव्य र दायित्व हुन जान्छ। हामीले तपाईँहरूले दिएको यो सहयोगलाई कुनै पनि बदमासी नगरिकन भोलिको दिनमा तपाईँहरूले देख्ने गरी यो काम गर्ने गरी हामी गर्नेछौँ र तपाईँहरूलाई यो कुरामा म विश्वास त दिन म चाहन्छु भन्दै म अघि भर्खरै अध्यक्षज्यू, हाम्रो वडा अध्यक्षज्यूले एउटा कुरा जोड्नु भएको छ। अहिलेसम्म हाम्रो देउसी भैलोमा खोटाङबाट लगभग 1,70,75,000 मैले टोटली जोडिसकेको छुइनँ, हाम्रो अभिषेकज्यूसँग पनि छ र यहाँकोसँग प्लस हुने कुरा भइहाल्यो। अर्को कुरा भनेको चाहिँ यसपालि हाम्रो लगभग 9वटा 10वटा जिल्लामा किराँत साम्पाङ र जुम्लेखा हामी साम्पाङहरूको जिल्ला कमिटी छ। प्रवासमा युके।